गाइस, आज चाहिँ हामी अस्ति रोपेको धानमा धान गोड्न जाँदैछौँ। दामी दामी बिहानी पाखाको भ्यू दामी दामी छ। Welcome back to my YouTube channel. Hope you guys तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज हामी तपाईँहरूलाई देखाउन जाँदैछौँ हाम्रो पहिला रोपेको धानबारी कस्तो कस्तो भयो भनेर। हेर्नुहोस् गाइजहरू, यहाँ चाहिँ यस्तो यस्तो भइसकेको छ धानबारीहरू चाहिँ। पहिला नरोपी हुँदा र अहिले कतिको फरक छ हेर्नुहोस् त गाइजहरू। हेर्नु अब तराई भनेको तराई हो नि। हामी चाहिँ आज स्पेसली धान हेर्नु प्लस यसो सामाहरू उम्रेको छ अरे, अन्त सामाहरू चाहिँ उखाल्न आएको है गाइजहरू। आज साथमा त्यसैमा भिडियो धेरै लङ टाइम पछाडि आज भिडियो बनाउने मौका पुगेको छ। अनि सेवारो सेवारो बाबु, सन्चै हुनुहुन्छ? अब हामी फाइनली धानबारीमा पस्ने तर्फमा छौँ। धान चाहिँ यस्तो छ होइन गाइजहरू, धानबारी चाहिँ यस्तो छ है। अस्ति रोपेको धान हेर्नुभयो नि, पहिलाको भिडियो हेर्नु भएको छ भने तपाईँहरूलाई थाहै छ कस्तो कति रोपियो भन्ने कुरो। अब यहाँ चाहिँ त्यो बिच बिचमा रातो रातो खैरे भइरहेछ त, के भइरहेछ यार? धान बिग्रियो कि क्या हो? यो खैरो खैरो के हो कि सामा हो? ल गाइजहरू, अब हामी फाइनली धानबारीमा पस्नेछौँ। भाइ चाहिँ उपर फोन खेलाउँदैछन्। गाइजहरू, हामीले चाहिँ खासमा चाहिँ मेन उद्देश्य भनेको चाहिँ आजको चाहिँ यो हुन्छ नि, यो चाहिँ उखाल्न आएको है। यो खराब चिज न धानलाई फस्टाउन दिन्छ, यो महाभाइरस, यो भाइरसलाई, यो कोरोना भाइरसभन्दा पनि खराब हो। यो छिपेर चाहिँ यो सब धानबारी फस्टाउन नदिने। आज चाहिँ हामी यो छाट्न मात्रै आएको है। यहाँ हेर्नु त उपर यस्तो धेरै छ, यहाँ भाइले उखाल्दैछ मेरो भाइ। गाइजहरू यस्तो छ होइन, टु बी कन्टिन्यू, अझै पनि हेर्दै जानु ल। गाइजहरू हेर्नु त, एउटा धानको बिउ यत्रो बढेको हेर्नुहोस्। यहाँ चाहिँ सबैभन्दा धेरै भाइरस चाहिँ यहाँ यस्तो छ कि यसले सखाप गरेको रहेछ नि त। हेर्न त अनि आमामा, यो धान र यो सामा अनि छुट्याउनै नसक्ने गरी यस्तो भएको छ त। आमा, हरिबिजोग भयो, सबै सबै सखाप पर्न आँटेको रहेछ। आमामा, यो के हो? धुत। हेर्नुहोस् है बाबा मम्मी, यी हाम्रो त यस्तो पो भइरहेछ है। यो भिडियो मार्फत हेर्नु होला तपाईँहरूले, हेर्नु नभए पनि टाढोबाट हाम्रो हालत यी धानबारी त यस्तो पो भइरहेछ। यहाँ कोही छुटाउन सकिन्छ, धानलाई नै खाइसक्नु आँटेको रहेछ। ए भगवान्, उक्लिनै मान्दैन यसका बाजी। उखाल्नुपर्छ होइन यो सर।
सबै धान खाइसकेको रहेछ, झन्न छिटो आइएछ टाइममा गाइजहरू। धान धान त मुरी फल्ने धान त सबै खाइसकेको रहेछ त। ए कम्ता गाह्रो छ नि त। उखाल्नै सकिँदैन हौ। उखाल्दा उखाल्दा हातै दुखिसक्यो यार। भोक लागिसक्यो, के गर्नु, काम सकिँदैन। देखिँदैन नि छैन। अब काम बिर्सेर नि एकछिन त। गाइजहरू गली है गली उखाल्दा उखाल्दा हातमा ठेला उठिसक्यो। अब यहाँ यति सकिन चाहिँ गाह्रो छ। त्यसपछि त अरू त एक दुईवटा छाट्ने छाट्ने काम भइरहेछ। यही गर्दा चाहिँ सकिएन होइन। अब चाहिँ हामी चाहिँ एउटा घरमै सीमित भइयो आजको दिन चाहिँ। त्यसका बादे यहाँ चाहिँ खासै छैन, जहाँ जहाँ पानी पुगेको छैन नि त्यहाँ चाहिँ बाबाले उम्रेको छ है गाइजहरू। यहाँ फेरि रहेछ आमामामा। अनि यो तरिकाले धान फल्ला त। यहाँ पनि टन्नै रहेछ। त्यसका बाजे आमा धानको हालत टन्नै छ। आज चाहिँ नसकिने, कुनै हालतमा नसकिने भयो। फेरि आइतबार ए शनिबार फेरि आउने बेला भयो। त्यसका बाद यहाँ दिन ठिक ठिकै छ, गाह्रो छ हौ। मानो खाएर मुढी उब्जाउने भन्थ्यो है। त्यसका बाद यहाँ चाहिँ अथवा अथवा छैन रहेछ है। यहाँ चाहिँ अलिअलि मात्रै रहेछ। हेर्नुहोस्, यहाँ मल हानेर कालो न कालो छ, हाम्रोमा मल नहानेर रातो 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 रातो। मलाई भन्दा पनि म चाहिँ धानबारी नै देखाइरहेको छु तपाईँहरूलाई। ठाउँ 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 चाहिँ मल हान्नुपर्ने भएको रहेछ। हाम्रो चाहिँ छैन हौ यतातिर त खासै।
उता पो नसक्नु तरिकाले रहेछ त हौ। आमामामा, यहाँ त खासै टाइम त नलाग्ने रहेछ। यताउति त छैन रहेछ। फाटाफुटा एक दुईवटा यस्तै रहेछ। गर्मीले सकिएन हौ, भोक पनि लाग्यो। अब हामी चाहिँ लगभग जाने जाने तर्खरमा छौँ। गर्मी पनि छ, झापाको गर्मी यस्तै छ गाइजहरू। अब म चाहिँ फर्किँदैछु, फर्किने बेला भयो। गर्मी गर्मी गर्मी, हाई गर्मी। यताउति त खासै छैन रहेछ धेरै चाहिँ। त्यसका बाजे पल्लोमै हो क्या मर्ने गरी भएको। जहाँ पानी पुगेन त्यहाँ चाहिँ उखुमै गरेछ हौ। अब के गर्नु, बोल्न त मन लाग्दैन नि, भोक लागिरहेछ, आज नखाइयो, 11:30 भइसक्यो। त्यसका बाद अब कस्तो रहेछ भनेर चाहिँ यहाँ चाहिँ खासै छैन है। हेर्नुहोस् त साथीहरू, कति राम्रो छ यहाँको मल हानेर टक्क कालो। अनि हाम्रो चाहिँ अर्ग्यानिक मलै नहानेको, मात्र झार मार्ने औषधि हानेको, झार मार्ने औषधि बेकार भयो। यस्तै छ। अब यो गरा चाहिँ काल रहेछ, काल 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 होइन गाइजहरू। त्यसपछि अब अर्को हप्ता आउने हो। केही गर्दा नसकिने भयो त, नत्र त सकेर जाउँ भन्ने आजै ठुलो प्लान थियो क्या, के गर्नु, फेरि पनि आउनु बाध्य भयो अब नसकेपछि। अरू त के ठुलो कुरा गर्नु हो। त्यसका बाद यही गरामा हराइयो हो आज दिनभर, बिहानभर, दिनभर होइन बिहानभर। यो गरामा कति चाहिँ थियो भने भनौँ न, आमामामा, अघि सुरुमा तपाईँहरूलाई देखाएको थिएँ नि, यही गरामा हराइयो आजको दिन। आमामामा, दुईजना ठाउँको ठाउँ, गुगलमा खोज्दा नै नभेटिने गरी हराइयो यार। अनि ठिकठिकै रहेछ धान चाहिँ कालो कालो, यहाँ चाहिँ मल पुगेको होला, कहाँदेखि मल आएको नि पल्लो बोजूहरूको होला। यहाँ चाहिँ कालो कालो ठिक्क, खासै पनि छैन। पानी र पानी पुगेकोमा चाहिँ छैन हौ, यो पानी नपुगेकोमा चाहिँ उखुमै गरी आएको रहेछ नि। यहाँ पनि हाम्रो छैन, जहाँ चाहिँ पानी पुगेको छैन त्यहाँ चाहिँ त्यसका चाहिँ बौला तरिका आएको छ कि। अब ल टु बी कन्टिन्यू, अब भोलि ए अर्को हप्ता फेरि जोड्नेछौँ यसलाई। अब पानीको पैसा दिनुपर्ने छ, अस्ति मोटर चलाएको पानी नपरेर है, यो चाहिँ सुक्खाले गर्दा बिजोग छ हौ, बिजोग बिजोग बिजोग। हाई गाइज, अब चाहिँ यहाँबाट सुरु हुन्छ होइन। यो पहिला अस्ति हप्ता नसकेको आज यहाँ कम्प्लिट गर्ने। यहाँ यस्तै छ, कम्ता बाक्लो छ त आमामामा, यहाँ धान कसरी फल्छ र यस्तो बेहाल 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 बेहाल। ल गाइजहरू, अब भिडियो भन्दा पनि यसो कामलाई पहिला फोकस गर्नुपर्ने हुन्छ। भिडियो भन्ने कुरो अब यो पहिला यो बाक्लोलाई सकेर चाहिँ खोजी खोजी उखाल्नेछौँ।
गाइजहरू अब चाहिँ यहाँ चाहिँ एक दुई गडा छ, एक गडा जति छ। अब यहाँ चाहिँ छुटपुट, यसका बाद यहाँ भाइरस। यस्तो भाइरसहरू छन् त। अनि त्यसका बाद सानो टाइम लाग्यो त। कहाँ हो? अघि त निकै बोट देखिरहेको थिएँ। यताल्लो गरामा चाहिँ रहेछ नि त। त्यसको बाद यहाँ छ एउटा भाइरस। के हो कता के खराब। कति धेरै हो, सक्यो कि भन हेरो, सकिँदैन यार। यस्तो है यो गाइजहरू, यस्तो यिनले खराब धान गरेर यो चाहिँ यस्तो मुख्य धेरै उम्रिनुको कारण चाहिँ पानी पर्दैन नि त, सुक्खा लाग्यो अनि त्यसपछि यस्तो भएको हो। पानी पुगेको र मल पुगेकोमा दामी छ। वाक्क लागिसक्यो घामले पोलेर, भदौरे घाम होइन, मर्नै आँटिसक्यो। यहाँ छ है भाइरस, धानसँग सेम मिल्छ। सकिन्छ कि भन, सकिँदैन यार, गाह्रो छ हौ गाइजहरू। एउटा एउटा खोज्दा खोज्दा कहाँ उक्लिन्छ र हत्तपत्त त। यसका बाद यो महा खराब भाइरस हो। यहाँ पनि रहेछ एउटा भाइरस। मेरो हालत यस्तो छ गाइजहरू, गर्मी घाम होइन, गर्मी घाम यस्तै हालत छ, बिजोग छ, के गर्नु, गर्नै पर्यो। एउटा नमुना ल्याएको काम गर्नु, पागल जस्तो ओर्लो दौड गरेर सकिसक्यो। कहाँ छ? उपर बिचमा रहेछ। पानी पुगेको र मलमा चाहिँ दामी दामी छ होइन धानहरू। आज तपाईँहरूलाई पुरै धानबारीमा घुमाइरहेको छु, घुमाइरहेको छु। कामले काम कति बेला सक्ने ध्यान मात्रै छ। त्यसको बारे बोल्नुभन्दा पनि भिडियो इन्टरटेनमेन्ट त नहोला, तर यो चाहिँ डब्लुटीको लागि हो, सपोर्ट गरिदिनु होला साथीहरू। यहाँ छ नि अब त्यसको बाजे माटी माटी। एनर्जी नभएको हो कि एउटा हातले नउक्लेको हो, त्यसको बाजे। 11 बज्न आँटिसक्यो। दिपको स्टामिनाले सकेन उखाल्नु। दाहिनेको गरम दाहिने पनि। अरे यसको बाजे डब्लुटी बढेन कि एक घन्टाको भिडियो नगएको छैन, त्यही भएर जोर गरिरहेको छु। गर्मी गर्मी है गर्मी। कति डर है गाइजहरू। अब हामी चाहिँ अब दमकतिर फर्किनु पर्ने हुन्छ। धानसान गोडिसक्यो, अब यसरी जानुपर्ने हुन्छ। गोडिसक्यो। ल keep supporting, thank you so much तपाईँलाई है। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।